म चाहिँ खेताला जाँदैछु होइन, मलाई देख्न सक्नुहुन्छ यहाँनिर प्लास्टिक बोकेर गुटुङ उखाल्नु पर्ने, के भएर यो झार पलाइ गएको नि। हाम्रोतिर चाहिँ यसरी उखालिन्छ होइन गाइसहरू, घाम टन्टलापुर लाग्यो होइन, पानी पऱ्यो, यहाँ छाता मुनि छु, यहाँ पानी परिरहेछ। यहाँ एकचोटि चिप्ली लड्यो भने एकैचोटि पुगिन्छ है। ल हाम्रो चाहिँ यता रोपाइ हुँदैछ है यहाँ होइन, हाम्रो चाहिँ अब पारी बनेको छैन, खेल्नु त पाइयो होला नि। चाहिँ बिउ दिने रोपाइ रे। ल है, हाम्रोतिर चाहिँ यसरी धान रोपिन्छ है गाइस।
गरिदिँदैन त।
राम्रो निकाल है मलाई त्यहाँ अरे के।
अब यही हाल्नु होला है।
त्यहाँ राख्दै उठाइको।
खाइहालेँ मैले त।
के बाक्लो झार हौ। जाने रोपारीहरू यहाँ बी रेडी, पानी पर्नु थाल्यो क्या, त्यही भएर कस्तो राम्रो देखिरहेछ रोपाइ। हो है, कसले खान्छ? यसलाई निकाल न।
दुई हात।
Hello guys, welcome back to my YouTube channel everyone. So होइन, आज म चाहिँ खेताला जाँदैछु होइन, मलाई देख्न सक्नुहुन्छ यहाँनिर प्लास्टिक बोकेर गुटुङटुङ जाँदैछु होइन। बर्खाको बेलामा कहिले पानी पर्छ कहिले घाम लाग्छ, टुङ्गै हुँदैन। सो अब चाहिँ हामी यतातिर पानी परेको थिएन नि त, अनि धान रोपेको थिएन, आली काटेर कोदो रोपेको मात्र देखाइयो। योचोटि चाहिँ म तपाईँहरूलाई धान रोपेको अनि धानको बिउ उखालेको पनि देखाउने छु। फुल भिडियो हेरिदिनु होला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। गलेकै पो अलि ढिलो भयो होइन, गाउँघरतिर बिजी बिजी भइन्छ। अनि यस्तो बाटो छ, कुद्दैछु एक्लै होइन, हेरिदिनु होला। गाह्रो भयो, लुङ्गी खुसिसक्यो, यहाँ पक्रिँदै कुदिरहेको छु थुक्का। गाइज होइन, फाइनली म चाहिँ माथिदेखि आइसकेँ। यहाँ बुनु छ होइन, यो आज हाम्रो थलिना बुनुहरूको नि त, मेरो बुनु हेरिराख्नु ल। हेर दुईवटा टोपी लाग्छ यसले चाहिँ। अनि यिनीहरूको बिउ उखाल्नु पर्ने, के भएर यो झार पलाइ गएको नि, अचम्मकै छ झार।
के साह्रो झार पलाएको छ।
कहाँदेखि यो बिउ बारीमा झार।
यत्रो झार मैले जिन्दगीमा देखेको थिइनँ।
अँ हे बिउ उखाल्दा कसरी हाम्रोतिर बिउ उखाल्छ देखाइदिउँ।
बिउ चाहिँ हाम्रो चाहिँ यसरी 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 उखाल्छन् होइन, तर के गर्नु, झार भएको कारणले एउटा हातले झार यसरी, एउटाले बिउ उखाल्नु परेछ होइन गाइज।
एउटा हातले बिउ एउटा हातले झार होइन। अनि सो भोलि चाहिँ यहीँ रोपाइ गर्नु, भोलि पनि देखाउँछु ल तपाईँहरूलाई।
अब
अब हामी बिउ उखाल्नेवाला छौँ, यसरी नै उखाल्छ गुटुङटुङ पारामा यो शोभाहरूकोमा। अनि हाम्रोतिर चाहिँ यसरी उखालिन्छ होइन गाइसहरू, घाम टन्टलापुर लागिरहेछ, कति धेरै उखालिसक्यौँ। यस्तो झार छ, अनि एउटा हातले झार फाल्ने एउटा हातले उखाल्ने गुटुङटुङ पारामा। भोलि रोप्ने भनेर नबोल्न हौ, कति चाहिँ बोल्दो रहेछ यो, नबोल्न
के गर्नु अब ल मुख के काम
यसले बोल्नै दिँदैन। अनि यो उखालेर चाहिँ रोप्नु पर्ने छ भोलि। हाम्रो चाहिँ अलिकति तल पर्छ, अलिक गाउँमै अलिक यो लेक पऱ्यो भनेको।
छ? मलाई कान्ति।
हाम्रोतिर चाहिँ पानी उम्रेकै छैन। अनि हाम्रो चाहिँ साउन 15 जान्छ होला।
आमाका
यहाँ पनि थोरै मात्र पानी छ, खै भोलि पुग्छ कि नै।
जेठ 15मा रोप न।
धेरै भन्नु पर्दैन।
नबोल भन्दैछ है भीमसेन, धेरै न्यु नखोज्ने तेरो फेरि
के लु फाइट खेल्नु न बरु, भेटिहालौँ न। खेल्ने
कस्तो रिस उठाउँछ के।
दुईजना चाहिँ के भएको?
खोइ योसँग त कुरै मिल्दैन, अघिदेखि किन न्यु खोजेको मसँग?
फाइट खेलौँ ल।
के केटाकेटीसँग फाइट खेल्नु?
होइन।
जिन्दगीमा के अरे सुख भन्दा पनि खुसी धेरै दिने मान्छे जरुरत पर्छ अरे नि त।
हेलो आउनु त अनि।
त के तँलाई के आउँछ र, केही आउँदैन।
पाइपदेखि पलाउँदै।
यति बिउ उखालिसक्नु पर्नेछ। म चाहिँ होइन पानी पऱ्यो, यहाँ छाता मुनि छु, यहाँ पानी परिरहेछ। अनि के त निनी चाहिँ घुम ओरेर काम गर्दै हुनुहुन्छ। बिउ उखालेको थियौँ नि र, अनि त्यही भएर तल चाहिँ रोपाइ हुँदैछ, छाता मुनि बसेर बिउ उखालेको अहिलेसम्म। अब चाहिँ हामी खाजा खानु जाने हो।
ल जाऊ कान्छी, ल ल ल ल ल ल।
यहाँ स्याङ खाँदैछ अनि मिठो छ, यसरी खाइन्छ हाम्रोतिर चाहिँ अचारसँग टक्कमा। अब हामी चाहिँ खाजा खाएर पनि बिउ उखालिसकेर सबै उखालेर पन्साइसकेर अब घर लाग्यो होइन। अब बाँकी चाहिँ भोलि देखाउँछु, त भोलिको भ्लग पनि यसमै जोडेर म तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछु। सबैजना फुल भिडियो हेरिदिनु होला। ल अब निनी र म चाहिँ जाने, छुट्टी चाहिँ 6:30 हुन्छ, हामी 5:30मा हिँड्यौँ। ल उकालो चढ्ने अब यता माथि छ घर, माथि जाँदैछौँ ल हामी चाहिँ अब जाने। ल गाइज फाइनली होइन, आज चाहिँ धान रोप्नु गयो। हिजो मैले देखाएको थिएँ बिउ उखाल्नु आएको, अनि तपाईँलाई हिजोकैसँग आज जोडेर देखाउँछु भनेको थिएँ। हिजो बिउ उखालेँ, अहिले धान रोप्नु गइँदैछ। बाटो चाहिँ अवस्था यस्तो छ होइन, यहाँदेखि निस्केको, यहाँदेखि उँभोदेखि आएको, यहाँ एकचोटि चिप्ली लड्यो भने एकैचोटि पुगिन्छ है, बाउको बिहे देखिन्छ। को हौ? ओइ भर्खर आउँदै आ बाउसे राजा छिटो आऊ है, गाँठे चाहिँ ढिलो भयो है। बाउसे र रोपारी सँगै झर्दैछ त। आम्मो यो बाटो त। म तपाईँहरूलाई धान रोपेको देखाउँछु है। अब तल पुगेपछि झनै चिप्ली लड्यो। यो गएछ नि, के भन्छ, बोल गएछ।
पहिरो पनि यताको, अनि हामी त रोकिएर माथि घुमेर आएको पो।
लु गाइस हामी चाहिँ आइपुग्यो होइन। ए बारी यहीँ हो, हामी मेन रोपारीहरू यता छौँ।
मेन रोपारीहरू त
ए मेन रोपारीहरू यहाँ छौँ है। को हु दिँदैछ मेन बाउसे पछाडि रोपारी सँगै पो भयो अहिले त, बाउसे रोपारी पो।
मेन बाउसे पनि पछाडि पछाडि छ। ओहो,
यो रेजिका उफ्रो उफ्रो बल्ल उफ्रिनु पाएको, पानी त पुग्दैन भन्दै थियो, भयो भने नि जेल पो। मेरो चाहिँ यहाँ लुङ्गी पो पोखा पारेर आइरहेको छु तल होला। ल हाम्रो चाहिँ यता रोपाइ हुँदैछ है, यहाँनिर गोरु जोतिँदैछ। अहिले म देखाउँछु ल।
औ मनिषाजी, राम्री न राम्री, आज फर्स्ट टाइम धान रोप्ने।
देखियो आज चाहिँ असारको फर्स्टचोटि धान रोप्न आएको, अब हेरौँ कस्तो हुन्छ। सकेर जानुपर्ने चाहिँ यति धेरै हामी यहाँनिर अनि तम्सेर आइसकेको छौँ, नारी सुर्काएर क्या मेन रोपारी हो, यता हामी छौँ। म त खेल्नु
खेलिदेऊ खेलिदेऊ।
अहिले न यता यस्तो छ होइन, हाम्रो चाहिँ अब काबी बनेको छैन, खेल्नु त पाइयो होला नि त।
पाइयो नि, आज त मेन रोपारी त उ त्यहाँ पनि छ नि।
मेन रोपारी त्यहाँ छ। अलिक यस्तो गर ल, हामी यहाँ छौँ है रोपारी जति चाहिँ। आजको चाहिँ दामी भ्लग बनाउने छ, अलिक मजाले जोदाइ।
मेन रोपारी त आइम पनि।
आमा छोरी मेन रोपारी,
आमा छोरी मेन रोपारी छौँ।
हामी साइडको, हामी नाच्दाखेरि कसरी साइड हुन्छ त्यस्तै हो।
ओके let's see guys, अब देखाउँछु ल भरेको।
लिसियो।
Thank you. खतरा नि यस्तो रमाइलो के यताको त आज धान रोपाइ चाहिँ दामी हुनेछ है। हेर न यो रेजिका
हौ त्यस्तो पो।
उफ्रेको के भएको होला?
हिलोमा पर्नु पाएको काम।
आयो,
यसपालि पनि हिलोमा पर्नु पाउन चाहिँ रोक्नै पर्ने त्यसो चाहिँ।
कुदै कुदै रेजिका बा पानी उम्री जान्छ। हेर न उसलाई त रमाइलो लागिरहेछ त्यो।
आज त हिलो खेल्नु पर्छ है भरे सबै।
मम्मीलाई नै सबैभन्दा पहिला डुबाउनु पर्छ। अनि हामी
फेरि अड्केको।
माइला के अरे ढिलाएर त्यहाँ अहिले हाम्रो फेउरे बाउसे। लु बाउसे हालौँ त, फेउरे हालौँ त भाइहरू। ल ल कान्छा आऊ, बाउसाउ न आऊ, बाउसाउ लु छिटो छिटो।
अनि फ्याउरे चौका कहिले पाउँछ त?
हामी यहाँ रोपारी एकछिन बस्नु पर्यो, गाह्रो छ। ल अब यति रोपेर जानुपर्ने। हामी चाहिँ यहाँ बसिन्जेल भ्लग बनाइहालेँ, सबैजना फुल भिडियो हेरिदिनु होला नि। यो हाम्रो फेरि यो बुनुको खेत हो, यहाँ खुरुक्क सबैजना फुल भिडियो हेर्ने होला नि। यहाँ रोपारी चाहिँ एकछिन बस्नु परेको छ, त्यसको मौकाको फाइदा त उठाउनु पऱ्यो भ्लग बनाएर। अनि सब म यहाँनिर हल्का निकाल्दैछु यताको, अनि मजा आइरहेको छ, मजा के फर्स्ट टाइम असारमा फर्स्टचोटि मैले लगभग 2-3 सालपछि मात्र रोप्दैछु है धान चाहिँ। चुपुक चुपुक रोप्छु म, छुपुक छुपुक। Let's see guys
छुपुक छुपुक रोपौँ है गाइज।
के भयो?
छुपुक छुपुक नभएको बिहा नगर है।
छुपुमा छुपु धान रोपौँ भनेको माटो अलिक कम रहेछ के, तपाईँहरूकोतिर छ भने ल्याइदिनु है माटो, हाम्रोमा अलिक कम भयो है।
होइन
आए सोल्टीहरू के के भन्थे।
ला अरिँदैन त।
सोल्टीहरू यसरी रोपिन्छ है। होइन के भएको नि साँच्ची हात त ओइ छुवा ए मान छुवा के अरे क्या। ल यसरी रोपिन्छ है, ए यसरी पास्दै रोपिन्छ है सोल्टीहरू।
ला के भएको मिलेन।
लु आइज नाटक
हेर न भिडियो बनाउनु लगाएर नाटक गरे लाजै बिना।
आफै धनी भयो। बिउ फाल्छु है म चाहिँ, बिउ दिने रोपारी है। मजा आयो।
लाई रबै रब केटी हो। पल्लोपट्टि गइन्छ। अब चाहिँ यति सक्यो है। अब सब जाममा लगाउनु झनै मर्गयो है। जारै नखाइ माथि सके झनै मर गयो। उयो तल छ। लु कपी तुए तुए के तुए बिउ।
गरेको।
ल है, हाम्रोतिर चाहिँ यसरी धान रोपिन्छ है गाइस। अब खाजा खाने बेला भयो नि त, त्यही भएर रोप्ने हो। अलिकति यो अलिकति माटो रहेन रहेछ चाहिँ अनि अडिँदैन र अलिक छुपुक छुपुक रोप्नै भएको छैन हाम्रोतिर, नभए यसरी रोप्छ नि। देख्यो, त्यही माथि हामी छिटो हात धानमै पो नअरिएर यस्तो कस्तो बाँझो क्या अब।
साह्रै ढिलो भयो
ओरानले ताम्टे बुम्चे कहाँ म त कहाँको कहाँको मेलो भयो क्या हाम्रो यहाँ। बिउ त के धेर हौ,
सक्यो भन्नु।
यता जानु पर्ने छ है बिउ फाल्छ है।
कहाँदेखि जानु है? मारिदिउँ।
ए तपाईँ पछाडि हुनुहुन्छ। ल गाइस होइन, अब खाजा खाने बेला भयो, हिँड्नुहोस् त। यहाँनिर गोरुले घाँस खाँदैछ अनि त्यहाँदेखि हाम्रो चाहिँ सुरुमा हलीले खाजा खान्छ, गोरुले घाँस खान्छ, अनि त्यहाँदेखि आली लाउनेले, अनि त्यहाँदेखि बौसाउने र फ्याउरेले, अनि हामी लास्टमा चाहिँ हामी रोपारीले खाजा खान्छौँ। अनि सो हामी चाहिँ खाजा खानु जाँदैछौँ होइन। रेजिका पर्ख ल मलाई पनि, त्यहाँनिर म पनि आउँछु। यहाँनिर कुलोमा म पनि हात खुट्टा धुनु जानु पऱ्यो। रेजिकाले धुँदैछ, लोया बनाइदेऊ। कति चिसो पानी नि, जामा निकाल है मलाई त्यहाँ।
अब यहीमा
खाजा खाने अब हामी चाहिँ।
बिचरा एक्लैले धान दिएको।
भन कि तिमीलाई सघाउनु पर्छ भने भन, जार दिनु कि टाढो बसौँ?
त्यहाँ जान्छौ।
जार सानो।
यो सार्नु।
ल ल जारो है यो चाहिँ अर्को चाहिँ जार छ कुनै त्यहाँ राखिदेऊ न।
पाएपछि त खाइहाल्नु होला है। खाइहालेँ मैले त।
के बाक्लो जारो मिनी पछाडिदेखि बोला।
ल तिम्रो
ढङ्ग राम्रो छ नि त मेरो। रेजिकालाई त महा गाह्रो भयो।
देऊ न यो समाउनु त ढली जान्छ है।
मिनी हाम्रो चाहिँ अर्ग्यानिक धारा कुलोदेखि आइहाल्छ, सोल्टिनीले यहाँ धुँदैछ है। हामी चाहिँ गुटुङटुङ खाजा खाएर आइसक्यो होइन गाइसहरू। अनि यहाँ ताबी बनेको छैन, अनि हामी चाहिँ पर्खिँदैछौँ होइन। अनि यहाँनिर हाम्रो भीमसेन दाजु चाहिँ गोरु जोत्दै हुनुहुन्छ, रिसाउँदै भए पनि आली लाउँदैछ भाइहरू, काका हुनुहुन्छ। अनि यता चाहिँ दुईजना बाँदर छ, ओइ लड्छ के गरेको। अनि यहाँ हामी बाँदरनीहरू चाहिँ पर्खेको पर्खेको भइसक्यो माथि सबैजना। अब चाहिँ यति मात्र छ, तर छिटै सकिन्छ, धेर छैन। फटाफट मेलो बन्यो भने त हामी छिटै सक्ने हो कि, अलिकति मेलो बनेन, अनि त्यही भएर हामी चाहिँ पर्खेको पर्खेछौँ। सो होइन असारमा के अरे धान रोप्दा यति रमाइलो हुन्छ, यति मजा हुन्छ, थाहा छ कि नै? जाऊ त। अनि त्यहाँदेखि हामी चाहिँ अब फटाफट होइन त्यस्तै हो, काम गरिँदैछ, काम गर्नु मजा आइरहेछ। यसरी यस्तो रमाइलो लागिरहेछ गोरु जोतेको देख्दाखेरि, आली लगाएको देख्दाखेरि। यहाँ भाइले अहिले खुट्टा खान्छ है, यहाँ कुकुर पनि छ। अनि यहाँ हाम्रो ह्यान्डसम भाइ छ होइन, भाइले आली लाउँदैछ। कम त ह्यान्डसम होइन भाइ। अनि यता दिवस भाइ छ।
त्यस्तै हो। ल है फेउरा है छिटो, हामी त आएको है यहाँ। रेडी रेडी रेडी। विशेष रोपारीहरू यहाँ खेरो गइसक्यो। ल गाइस, हामी चाहिँ फाइनल अब रोपाइ सुरु गरिन्छ। रोपाइ सुरु गर, नठगिराख, रिस उठ्ने। अब होइन उयो गोरु फेउरीहरू छिटो छिटो गर्नु बेला भयो। गोरुले माथिल्लो गाडो चढ्यो। अब चाहिँ हामी पनि जाने रोपारीहरू यहाँ बी रेडी। पानी पर्नु थाल्यो क्या, त्यही भएर पानी छोरो छोरो बाबु। आउच, रोप रोप, गुड,
कति छिटो रोपेको मैले।
रोपे अलिक छिटो भाइ। लु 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 सबैले प्लास्टिक कोरेर हाम्रोतिर चाहिँ काम गर्दैछौँ है।
टुङटुङ गयो है।
हामी दुईजना रोपारी के भएको, दुईजना रोपारी निस्केर
हामी दुईजना तोरीबाली र डोरी।
जाउँ। यहाँ अब चाहिँ सक्नु सक्नु आँट्यो होइन, लगभग लगभग पुरा गरौँ। यहाँ बिउ पनि उफ्रिन्छ जस्तो छ धेरै। लु कस्तो राम्रो देखिरहेछ रोपाइ। सकियो है। ओखी काका तिमी भने धनी चाहिँ माथि उफ्रिरहेको है। ल है सक्यो है। मैजारे साह्रै पो रमाइलो लाग्यो। काका यहाँ हुनुहुन्छ। मैजारे छिटै सक्यो, 5:30 पो सकियो है। लु है साह्रै रमाइलो। हौ मैजारे भएन अब म ल 5:30। थरिनालाई दुबाइदेऊ हिलोमा। ल होइन, हामी चाहिँ यो तलदेखि सक्दै आएको 5:30तिर सक्यो। अब यसो झन्डै लड्यो। अवस्था चाहिँ यस्तो भइसकेको छ। ल अब चाहिँ सकेर हामी चाहिँ उकालो लाग्ने हो माथि। अब जाँड खाइन्छ होला। बिउ त धेरै पो उफ्र्यो, अलिक पातलो भयो कि ढुङ्गै छैन हौ त्यता चाहिँ। भिडियो बनाइदिनु अरे। भिडियोको चक्करमा मम्मी चाहिँ थापिराख्नु न। रेजिका मेरो भिडियो बनाइदेऊ, हात खुट्टा धुन्छु। हाम्रोमा चाहिँ भिडियो सकेर भने रोपिसकेर चाहिँ अन्तिममा जाँड खाएर जाने चलन छ। म चाहिँ हात खुट्टा धुनु पर्यो। यस्तो कुवामा आऊ यता।
जानु बजा आउँछ, झन् कान्छी जान्छ।
ए यहाँ कुवामा खेल्नु लागेर नि कुवामा यस्तो राम्रो, हेर न कति राम्रो। म यहाँ हात खुट्टा धुनु पर्यो। लुङ्गी त हो है, बिच रोप्ने भएको छ। के रमाइलो कुवा हौ, कस्तो देखिन्छ है।
राम्रै देखिन्छ।
बिच रोप्ने भयो मेरो। अब अलिक माथि बाटो देखेर लुङ्गी पनि खोलिदिन्छु। यहाँ काका छोरा मात्र नभए मेरो यति सानो पट्टी देखाउने हुन्छ। ल सकियो नि त अब, अनि त्यही भएर यस्तो मजा आइरहेछ। खाने गर्न है। अनि जाँड चाहिँ त्यहाँनिर आएको कुवामै खानु। दुईवटा बाटो चाहिँ कसले खान्छ? यसलाई निकाल न, दुईवटा हातमा लड्छु अब यता र यता।
दुई हातमा लड्डु,
लु भयो, यत्रो एकपल्टको कसले खान्छ? कोकी होला।
अब सकेको उपलक्ष्यमा होइन नि।
तोरी र डोरीको ब्याटल चल्दैछ जाँडमा।
त्यस्तो नभए खाइ पो दिन्छु।
जाउँ सँगै सबै जाउँ नानी।
पक्नु न, सबैसँग जाऊँ न। तपाईँ चाहिँ के को हतार? त्यसो भए जानु भयो। Thank you ल, thank you so much everyone. लु काम पनि सक्यो, अब उकालो चढिन्छ। वेट ल झर्ना नगर। गाइसहरू हामी चाहिँ सकियो अनि त्यहाँदेखि उकालो चढिँदैछ। आज अलिकति छिटो सकियो बुन्नुहरूको, त्यही भएर अब सुरु रोपाइमा छिटो सक्यो। अब सधैँ यसरी छिटो रोपेर सक्नु पाऊँ सबैजनाकोमा, अनि यसरी छिटो उज्यालोमै घर जानु पाऊँ होइन। अनि यहाँ म जाँदैछु होइन, उकालो चढ्दैछु। घर यहाँदेखि पुग्नु चाहिँ त्यस्तै आधा घन्टा 35 मिनट जति लाग्छ मलाई चाहिँ। म धेरै हिँड्नु सक्दिनँ नि त, मलाई मात्र होइन सबैलाई नै लाग्छ होइन। सो उकालो चढिँदैछ।
यस्तो छ हालत। ए गाह्रो छ गाह्रो। ल सबैजना thank you so much जसले फुल भिडियो हेरिदिनु भएको छ। यहाँ चाहिँ गोरु जोत्दै हुनुहुँदो रहेछ।